अहिले बर्दिवासबाट लगभग 4-5 किलोमिटर माथि आइसकेपछि यस्तो सिनारियो देखिन्छ। यो चाहिँ एकदमै कुल इन्भाइरोमेन्ट छ कि यतातिर। अनि जङ्गलमा दुई तिन ठाउँमा जङ्गलभित्र छिर्ने बाटोहरू छ क्या, त्यहाँ चाहिँ कतिचोटि छिर्छु भनेर प्लानिङ कतिचोटि बनाएँ होइन, तर छिर्न पाएको छैन। र आज चाहिँ यसो कुनै एउटा हुन्छ उतातिर छिरौँ भनेर यसो हिँडेको है गाइज। अब let's see अब कुन एरियामा छिरिन्छ होइन, कस्तो बाटोमा। यसो अब मलाई खासमा के हो भनेदेखि अब यो टुर गर्दै गइसकेपछि अब हुन्छ नि लाइक अब घर बसेर पनि कामै केही छैन होइन, बाहिर यसो निस्कौँ नयाँ नयाँ ठाउँ जानलाई चाहिँ एकदमै मनपर्छ क्या मलाई, चाहे त्यो जतिसुकै डिफिकल्ट बाटो होस् होइन, नयाँ नयाँ ठाउँ चाहिँ घुम्न एकदमै मनपर्छ क्या मलाई गाइज। सो अहिले म निस्केको, ग्लोभ्स पनि च्यातेको ग्लोभ्स लगाएर हिँडेको छु। अस्ति ग्लोभ्स चोरी भयो है, यो मोटर खाले एउटा ग्लोभ्स थियो क्या, पानी पर्दाखेरि ठ्याक्कै कफी खान रोकेको, अर्को त्यहाँ चाहिँ त्यो भिडभाडै थियो, मान्छेहरू सबै रोकिरहेको थियो। अनि कुनले चाहिँ मेरो ग्लोभ्स चाहिँ टिपेर हिँडिरहेको छ क्या, झन्डै हेलमेट टिपेर हिँडेर हिँड्छ होइन। हेलमेटबाट मैले क्यामेरा चाहिँ रिमुभ गरिसकेको थिएँ र ग्लोभ्स र हेलमेट सँगै थियो, हेलमेट चाहिँ त्यही छ तर ग्लोभ्स चाहिँ चोरी भयो क्या त्यो दिन, त्यही भएर यस्तो यो च्यातेको ग्लोभ्स लगाएर हिँडिरहेको छु। अब दसैँ लाग्यो, दसैँमा ग्लोभ्स किन्नुपर्ने र एकचोटि किनेको कुरा मन परेको कुरा अब त्यो हुन्छ नि लाइक त्यस्तो अर्को चाहिँ त्यो चुज गर्नलाई गाह्रो हुने के। अब मन परेको कुरा आफूसँग भइरहेको भने अलिकति रमाइलो सेटिस्फाई टाइपको हुन्छ नि त।